नमस्कार साथीहरू, आज हाम्रो एकजना यस्तो व्यक्तित्वसँग भेट भयो कि उहाँ चाहिँ फलामको काम गर्नुहुन्छ, फलामको राम्रो राम्रो औजारहरू बनाउनुहुन्छ। उहाँसँग आज बाटोमा हिँड्दै गर्दा भेट भयो। उहाँ चाहिँ राम्रो राम्रो गीत पनि गाउनु हुँदो रहेछ। उहाँले गीत पनि सुनाउनु भयो र उहाँको गीत पनि सुनिहेरौँ है त।
गलबन्दी र पटुकी कमरा, पटुकी कमरा, तिम्रो माया छँदैछ उमेर, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोका फेरेर।
ल हेर्नुहोस्, यहाँ हाम्रा मामा हुनुहुन्छ, एकदम गीत पनि गाउनुहुन्छ। उहाँले राम्रो राम्रो हतियार पनि बनाउनुहुन्छ। सम्पर्क गर्नुहोस् है हतियारको लागि। उहाँले चाहिँ कोदालो, कुटो, खुकुरी, बन्चरो सबै बनाउनुहुन्छ। उहाँले कचिया सबै बनाउनुहुन्छ। हाम्रो यहाँ गाउँले मामा हो। ल सट्टसँगलाई चाहिँ ए मामा भान्जा पो त है।
भान्जा।
हे तेरि म उल्टो बोलेको छु नि त, उल्टो बोलेको छु।
हजुर भान्जा,
ल एकदम हजुर हजुर, तपाईँ भान्जा।
हजुर चाहिँ मामा, म चाहिँ भान्जा।
ल सम्पर्क गर्नुहोस्, राम्रो राम्रो हतियारको लागि पनि सम्पर्क गर्नु होला। गीत पनि राम्रो गाउनुहुन्छ। ल फेरि एकचोटि गाइदिनुहोस् त, एउटा गीत गाइदिनु त।
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। हाम्रो माया कहाँ गएको थियौ यतिन्जेल, मैले खोजेँ परानले भेटुन्जेल, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। मेरो माया कम राम्री थिएन, कम राम्री थिएन, सँगै बस्नु कर्मले दिएन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। ओके
ल हेर्नुहोस् त कति राम्रो स्वर छ। ल सुन्नुभयो होला नि तपाईँहरूले, हेर्नुहोस् त। ल यहाँ अहिले पहिला चाहिँ यहाँ नयाँटारमा बस्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ बजारमा झर्नु भएको छ।
नरटारबाट बजारमा झरेको, नरटारबाट बजारमा झरेको, किन मैले यो दुःख पाएको, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
हवस् त, धन्यवाद।
धन्यवाद।